काठमाडौँको नागढुङ्गा सुरुङमार्ग अब परीक्षण चरणमा प्रवेश गर्न लागेको छ। वैशाखको अन्तिम वा जेठको पहिलो सातादेखि सीमित सवारी साधनका लागि सुरुङमार्ग खोल्ने तयारी भइरहेको छ। यो पूर्ण सञ्चालन भने होइन, परीक्षणका लागि मात्रै हुनेछ। यस क्रममा सुरुङभित्र जडान गरेका उपकरणहरू सही रूपमा काम गर्छन् कि गर्दैनन् भन्ने परीक्षण गरिनेछ। साथै कर्मचारीलाई तालिम दिइनेछ र फायर फाइटर, एम्बुलेन्स जस्ता आपतकालीन सेवाहरू पनि तयारी अवस्थामा राखिनेछ। सडक प्रयोग गर्दा शुल्क लाग्ने कि नलाग्ने भन्ने विषयमा अझै टुङ्गो लागेको छैन। यदि परीक्षण सफल भयो भने आगामी आर्थिक वर्षको सुरुदेखि नै यो सुरुङमार्ग व्यावसायिक रूपमा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। अहिले धादिङतर्फको प्रवेशद्वारमा पहिरो रोकथामको काम भइरहेको छ, जुन मनसुन अगाडि नै सक्ने लक्ष्य राखिएको छ।